हर्क साम्पाङको काठमाडौँमा उम्मेदवारहरू त धेरै राम्रो राम्रो पढेको उठाएर रहेछ नि दिदी।
अहिले काठमाडौँमा मात्रै होइन, भक्तपुरमा पनि एकदम राम्रो रहेछ। धेरै अब सबै मास्टर डिग्री गरेकोहरू मात्रै रहेछ। उता पश्चिमतिर पनि एकदमै राम्रो राम्रो मान्छेहरू छ।
के अरे धन डाक्टर चाहिँ धन श्रेष्ठ रहेछ 10 नम्बर क्षेत्रमा, अनि अर्को डाक्टर रहेछ, तिन तिन चारजना डाक्टरहरू रहेछ काठमाडौँमा,
तिनजना छ, तिनजना।
तिनजना डाक्टर रहेछ। अनि मकवानपुरमा पनि एउटा विद्या श्रेष्ठ दिदी हुनुहुँदो रहेछ, उहाँ पनि राम्रो पढ्नु भएको रहेछ। अनि पूर्वतिर पनि धेरै पढेकोहरू रहेछ कि यो पार्टीमा।
पढेको पढेको मात्रै नभएर उनीहरू एकदमै श्रमको अर्थ बुझ्नेहरू, श्रमजीवीहरू, अनि राम्रोसँग हर्कलाई साथ दिएको, हर्कको शिक्षाले भिजेकोहरू मात्रै उसको पार्टीमा जान्छ र लाग्छ क्या, त्यस्तोहरू रहेछ धेरै उमेदवारहरू पनि।
फेरि हर्क साम्पाङ पनि पढेको रहेछ क्या दिदी, त्यो अरू जस्तै तपाईँको एमालेको केपी ओली भन्दा त हर्क साम्पाङ त धेरै पढेको रहेछ। फेरि तपाईँको रवि 12 कक्षा पास, हर्क साम्पाङ दुईवटा मास्टर डिग्री हेर्नु त।
अनि त्यही त रवि चाहिँ त्यो 12 मात्रै पो पढेको रहेछ त त्यसले त।
ए रवि 12 पास,
अनि कहाँ रविको कहाँ के अरे हर्क
पोलिटिकल साइन्समा तपाईँको मास्टर डिग्री गरेको तपाईँको दुईवटा उयसमा हर्क साम्पाङ। त्यसपछि तपाईँको गगनभन्दा पनि भनौँ न बढी नै भनौँ, काङ्ग्रेसको गगनभन्दा पनि बढी, एमालेको केपीभन्दा पनि बढी पढेको। अनि तपाईँको रवि
बालेन चाहिँ उस्तै उस्तै हो कि बालेनले पनि मास्टर चाहिँ गरेको छैन होला, इन्जिनियर हो।
बालेन त इन्जिनियर पढेर भन्थ्यो। अनि के भन्छ अर्को रविभन्दा पनि धेरै पढेको। जस यो अहिले यो पुरानो नेताहरूभन्दा त अहिले हेर्दाखेरि राजनीतिमा त एकदम राम्रो पढे लेखेको, अनि त्यो टिममा पनि धेरै पढे लेखेको टिमहरू रहेछ कि यो। अहिले यसो हेर्छु मैले उहाँहरूको त्यो प्रोफाइलहरू हेर्दाखेरि त्यहाँ चाहिँ धेरै एजुकेटेड मान्छेहरू देखेँ कि मैले चाहिँ यो पार्टी यो हर्क साम्पाङको टिममा चाहिँ। अब जित्छ चाहिँ कति भोट आउँछ थाहा छैन, तर धेरै शिक्षित वर्गहरू, धेरै बुद्धिजीवीहरू देखेँ त्यो टिममा पनि के। केन्द्रीय उपाध्यक्षमा पनि त्यो वैज्ञानिक देवराज लामा रहेछ एउटा।
छ नि विभिन्न होइन जाल गरेर हेर्नु न, पहिल्यै मुक्त गरेको जेल पहिला नै त्यो छुटिसक्यो, सबै पाइसक्यो मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ हाल्नु। बुझ्नेले धेरैले गहिराएर बुझिसकेको छ, अनि कतिले बुझेर चाहिँ बुझ पेलेको छ क्या हर्कलाई, यसले देश खान्छ भोलि भनेर चाहिँ तिनीहरूले त्यो हरेक जाल गरेर कसरी कहाँ न्यु पाऊँ, कसरी चाहिँ यसलाई पल्टाउँ, कसरी चाहिँ यसलाई खुट्टा तानौँ भन्ने चाहिँ यत्तिकै रहेछ। मैले पनि धेरै अध्ययन गरेँ यो। जब हर्कको कृति सुन्यो मैले, त्यसदेखि नै उसलाई मैले वाच गरेको, उसको विषयमा सुन्ने अनि बुझ्ने गरेँ। अनि त्यसो हुँदा हुँदा जुन अस्ति जेनजी आन्दोलनमा म त मैले धेरै कुरा सुनिसकेपछि उसको भनाइहरू, उसको कस्तो यथार्थ यथार्थ भनाइहरू छन्, अनि ऊ कसम खान्छन्।
फेरि त्यो भनाइ कस्तो त्यो भाषणमा यति राम्रो छ क्या दिदी, कसरी त्यो भाषण लजिक कुराहरू ल्याउँछ है उसको त्यो शब्दहरूले मान्छेमा एकदम त्यो के भन्छ एउटा मोहित बनाउँछ क्या जनतालाई।
हो अँ हो अँ महत्त्व बनाउँछ। अब यो त मनभित्रै नै त्यो एकदमै हृदय नै छुँदो रहेछ नि त उसले बोलेको त।
एउटा
के भन्छ, नेता जबसम्म जनता जबसम्म धनी हुँदैन तबसम्म नेता धनी बन्दैन, बन्न मिल्दैन भनेको छ। अनि गरिब नै बन्ने।
धेरै कुराहरू
अनि फेरि अरू र उसकोमा लवाई खवाई हरेक कुरा गराई एकदमै अनुभवी, भिजेको, व्यवहारिक, दूरदर्शी, धेरै राम्रो छ।
होइन त्यो के भन्छ त्यो बुद्धि कहाँबाट आउँछ कि यति दामी दामी लेख्छ होइन, त्यो लेखाइमा पनि तपाईँको त्यो लजिक कति दामी के, त्यो भनाइहरू एकदम त्यो विद्वानहरूले लेख्छ नि। अनि त्यो बोलीमा पनि हेर्नु न, त्यो त्यतिको त तपाईँको त्यो एमाले काङ्ग्रेसहरूको नेताहरूले पनि त्यति खालको त्यो के भन्छ आफ्नो भाषणमा त्यो आफ्नो लेखाइमा त्यति देख छैन क्या हर्क साम्पाङ जस्तै एउटा विद्वान र मान्छे चाहिँ ढुङ्गा बोके पनि नालामा सफा गरे पनि एउटा विद्वानै रहेछ क्या त्यो मान्छे।
कहाँ हुन्छ अरू
तर नि त्यो मान्छे चाहिँ धेरै विद्वान लाग्यो मलाई चाहिँ।
त्यो यहाँ अहिले पहिलाको नेताहरू अब त्यस्तो खास चाहिँ जनताको मर्म बुझेर सबै भोगेकोहरू छैनन् के, कोही डाइरेक्ट जनयुद्धमा गएको छन्, अनि युद्ध जस्तै जसरी युद्ध गरेर कब्जा गर्छु भन्ने नियतले गयो। कतिपय मान्छे चाहिँ अब दलाली, अब गुन्डागिर्दीहरू पनि कति नेताहरू छन्। अनि अब हर्क साम्पाङको तुलना गर्दा साम्पाङ कहाँ, तिनीहरू कहाँ। साम्पाङ जस्तै मलाई लाग्छ यो उता के भन्छ अमेरिकाको त्यो छ नि, के भन्छ हौ, के Abraham Lincoln.
Barack Obama, Abraham Lincoln.
Abraham Lincoln पनि कति संसद भवनमा उसले दास प्रथा हटाउनलाई 17 पल्ट कतिपल्ट भनेको थिए है, त्यस्तै उसले प्रस्ताव राख्दा लास्ट उसको अन्तिम घडी ऊ वृद्ध भएकोमा वर्षौँपछि उसको चाहिँ म्यान्डेट पास भयो क्या, उसको लिखित उसको भिजन चाहिँ पास भयो। ऊ राष्ट्रपति बनेर अब धेरै समय पनि बाँचेको छैनन् कि। अनि अब्राहम लिङ्कन त्यस्तो थियो, मलाई हर्क साम्पाङ पनि त्यस्तै जस्तो लाग्यो। कस्तो राम्रो दूरदर्शी, एकदम धेरै सोच।
मलाई चाहिँ त्यो ली क्वान you जस्तो लाग्छ क्या, सिङ्गापुरको त्यो प्रधानमन्त्री, अब उहाँ त बित्नुभयो।
हजुर
ली क्वान युले चाहिँ तपाईँको 40 वर्ष 30 वर्ष चाहिँ उहाँले शासन गर्नुभयो रहेछ।
हजुर हो।
त्यो प्रविधिमा चाहिँ यस्तो सिङ्गापुरलाई तपाईँको यति दामी बनाउनु भयो होइन, सी जिनपिङ जस्तै, चाइनाको राष्ट्रपति जस्तै आफै जनतासँग भिज्ने हिँड्ने डुल्ने, बहुत राम्रो लाग्यो यो मान्छेलाई चाहिँ।
यसलाई हराउनु हुँदैन, हराउनु रोक्नुपर्छ भन्ने त्यस जस्तै यथास्थितिवादी, यो जस्तै अब हामीले भन्दा पनि यो जसले पनि युज गर्ने शब्द हो, विशेष गरी यो माओवादीहरूले गर्छन्, पहिला गर्थ्यो। जस्तै यथास्थितिवादी भनेको सबैको नै हो त्यो प्रवृत्ति।
प्रचण्डले
यथास्थितिवादी देशलाई यथास्थितिमा राख्न चाहनेहरू, अनि प्रतिक्रियावादी, अनि के भन्छन् त्यो विभिन्न किसिमका त्यस्ता सोच भएका मानिसहरू, अनि त्यस्ताहरू चाहिँ हर्क साम्पाङको विरोधमा लागेको छ, उठेको छ।
होइन किन विरोध गर्छ?
तर
मैले उहाँ त्यो हर्क साम्पाङको मान्छेले यति खैरो खन्छ, तर पनि हर्क साम्पाङले त्यस्तो गल्ती त केही गरेको देख्दैन क्या मैले।
के पनि छैन त्यत्तिकै। झन् हिजो अस्तिको दिन त लौ त्यसलाई त बलात्कारी पो भनेर लेखेको रहेछ कि एकजना कहाँ मुखले भनेको छ एकजना महिलाले, हर्क त्यो बलात्कारीलाई जित्नै दिन्न, त्यसलाई आउनै दिनुहुन्न, त्यसलाई भोटै हाल्नुहुन्न भनेर भनेको रहेछ। मलाई त रनन रिस उठ्यो। मैले त अनि मैले चाहिँ कमेन्टमा के लेखेँ भने, होइन तिमीले चाहिँ कहिले बलात्कारी हो कार गऱ्यो हर्क साम्पाङले भनेर लेखिदिएँ कि, मैले त्यसरी लेखिदिएँ।
जे पनि बोल्ने क्या मान्छेले तपाईँको हेर्नु त्यो केही अब न्यून पाएन होइन, त्यो के भन्छ गल्ती पाएन, अरूको तपाईँ काण्डै काण्ड भएर पनि राम्रो राम्रो भन्छन्।
अनि काण्डै काण्ड। अनि म त
तपाईँको रवि लामिछानेको कतिवटा काण्ड छ, केपी ओलीको त्यस्तै काण्ड छ, माधव कुँवरको कतिवटा काण्ड छ, तपाईँको शेरबहादुरको कतिवटा काण्ड छ होइन, प्रचण्ड कतिवटा काण्ड छ।
हो त्यो रविको बारेमा भन्नुपर्दा चाहिँ हेरे, पहिला चाहिँ उसले काम राम्रो गरेको हो। पहिला चाहिँ नेपालमा इन्ट्री हुने बेलामा जस्तै नेपालको नागरिकता त्यागेर अथवा के अरे के भन्छ उसको अमेरिकाको नागरिकता लियो।
पत्रकार हुँदा
त्यसपछि अहिले बुद्ध चाहिँ त्यहाँ पनि समस्या परेर अब धेरै कुरा गरिराख्न आवश्यकता छैन, उसको चाहिँ धेरै त्यहाँ पनि धेरै कुराहरू व्यवहारहरू बिग्रेर चाहिँ यहाँ आउनुभएको रहेछ। नेपाल इन्ट्री हुने बित्तिकै ऊ नयाँ जन्म लिएको जस्तै उसले एउटा नयाँ काम गरेर देखायो। त्यतिखेर दिदीबहिनीहरूलाई विदेश फसेकोहरूलाई उद्धार गर्यो, किन उसलाई गर्नु जरुरी रहेछ क्या अहिले, नत्र उसलाई डाइरेक्ट उसको त्यो त राम्रो रहेछ इमेज त।
काम त सुरुमा त राम्रै गरेको नि।
अनि उसले चाहिँ अनि महिला दिदीबहिनीहरू बाहिरबाट उतार्यो, अनि दाजुभाइ समस्यामा पर्नेहरू, अनि त्यस कुरा चाहिँ त्यो कुरा चाहिँ त्यो मान्छेले दर्शकले अथवा जनताले एकदमै मनभित्रै लिएर बस्यो नि त। अनि कतिपय चाहिँ त्यो हो, कोही कोही चाहिँ लै लैमा हाई हाईमा हो। अनि जस्तै उसलाई चाहिँ केही गरी जित्यो चाहिँ भने मलाई चाहिँ लाग्छ यो देश त तुरुन्तै इन्डियाको स्टेट बनाउँछ भनेर मुखैले भनिरहेछ त। अनि स्वर्णिम वागले अनि ऊ मुकुल ढकालले कति उसको रविले भनेको हो भनेर भनि नै राखेको छ।
होइन रवि त
अनि त्यो चाहिँ यिनीहरूले बनाउँछ पनि, किनभने आजभोलि हेर्नु न त्यो इन्डियाको भाजपाको के भन्छ झन्डा राखेर इन्डियन गाडी बिहारबाट ल्याएर चलाइरहेछ। अनि
त्यो अस्ति त त्यो झापामा चाहिँ इन्डियाको गाडी धेरै गाडी पनि आएको रहेछ त्यहाँनिर होइन। त्यो के भन्छ त्यो के भन्छ मनोनयन दर्ता गर्दाखेरि बालेन शाहले यस्तो भयो क्या, उहाँहरू चाहिँ मैले चाहिँ आफूले अनुभव गरेको, रवि हिजो राम्रो थियो होला होइन, त्यहाँको टिममा क्या तपाईँको धेरै जस्तो त सुरुमा राम्रो भयो, पछि चाहिँ तपाईँको इन्डिया प्रो भयो अथवा तपाईँको विदेशी अमेरिकन प्रो विदेशी लाई चाहिँ रिझाउने, विदेशी रिझायो भने चाहिँ तपाईँको हामीले चाहिँ मन्त्री पनि पाउँछौँ, प्रधानमन्त्री पनि पाउँछौँ भन्ने खालकोमा यिनीहरू पुगेको हो कि।
सर्व सत्ता नै कब्जा गर्नु खोजिरहेछ।
यो पुरानो सुन्नु न, यो नयाँभन्दा त पुरानो तपाईँको यो केपी ओली, शेरबहादुरहरू, प्रचण्डहरूले त कमसेकम विदेशीलाई त सुम्पेन नि त। विदेशी यतिसम्म तपाईँको के भन्छ खुल्लम खुल्ला त तपाईँको काम त गरेन, कमसेकम विदेशी दलाल भए पनि तपाईँको अलिकति भए पनि देशलाई त अलिकति रक्षा त गरे नि त, जोगाए अहिलेसम्म त।
तर देखाउने रूपमा है, भित्री रूपमा त खोक्रो भइसकेकै हो यिनीहरू, तर बाहिरी रूपमा चाहिँ उनीहरूले खुल्लम खुल्ला जनताको अगाडि त्यसरी गरेन। अहिले बालेनले डाइरेक्टै त कस्तो जिद्दी गरेर त्यस्तो जनताको अगाडि त्यसले चुनावको बेलामा बाहिरको गाडी ल्याएर बाहिरको भाजपाको झन्डा राखेर ल्याउनु यो त राम्रो होइन।
होइन इन्डिया
अब उसको भाषण चाहिँ फेरि के छ भने उसमा के भन्छ, उसमा ना अस्ति कहाँ गएको थियो अरे, Janakpur,
ए free visa free ticket
free visa free ticket, free visa free ticket, त्यसको गाउँलेलाई अर्थात् कुनै युवालाई दिएला बिना ढेवामा केहीलाई दिएला के सबै युवा जति बाहिर पठाएर यो देश कसैलाई जिम्मा लाउनु खोजेकै त हो नि त्यसले।
बिना ढेवाको।
अनि युवा जति त
अब तराईको युवा भनौँ न, मधेसको युवा सबै विदेश गयो अरे ल। तपाईँको पहाडको युवा अहिले धेरै धेरै विदेश छन्, तराईको पनि धेरै विदेश छन्।
विदेश छ,
अनि तपाईँको सबै युवा विदेश गयो भने लास्टमा त को हुने त नि?
एकदमै सचेत हुनुहुन्छ।
फेरि तपाईँको इन्डियाबाट नागरिकता ल्याउँछन्, फेरि भराउँछन् होइन। यिनीहरूले त यिनीहरूको हातमा यो मैले यसो हेर्छु कि नयाँ नयाँ भन्छ क्या मान्छेले चाहिँ बुझ्दैन होइन। यो नयाँ पुरानो भन्दा यो अहिलेको यो नयाँ होइन हरू पो खतरा खालको देशको।
खतरा छ नि, नयाँ पुरानोभन्दा धेरै खतरा छ। यसले बिना ढेवा टिकट दिन्छु विदेश जानलाई भन्नु नै नेपाली युवा बाहिर पठाउँछ र इन्डियनलाई नागरिकता दिन्छ। यो देश इन्डियाको स्टेट बनाउँछु भनेको थियो, त्यो बन्छ नै, बनाउँछ नै। एकदम सचेत भएर अहिले हामीले राष्ट्रवादी नेता खोज्न जरुरी छ। यो राष्ट्रवादी नेता चाहिँ मैले चाहिँ धेरै अध्ययन गरेँ जब चुनाव तोकिएको दिनदेखि नै, जस्तै अस्ति जेनजी आन्दोलनदेखि एकदम विश्लेषण गहिराइले को कसले कुन कुन पार्टीको भिजन के रहेछ, को कसले के बोल्दो रहेछ, कस्तो सबै मैले हरेक दिन, मेरो त वास्तवमा खासै काम पनि त्यति हुँदैन, अनि त्यही भएर त्यो हेऱ्यो बुझ्यो समाचार सुन्यो, अनि त्यतिखेर मैले सबै विश्लेषण गर्दा राष्ट्रवादी चाहिँ आखिरीमा उनै हो, हर्क नै लाग्छ मलाई, हर्क नै हो।
अब हामीले यो बागमतीमा नि साथ दिनुपर्छ है दिदी। यो किन पूर्व मात्र के भन्छ उताको एक नम्बर प्रदेश मात्र होइन, अब हामीले बागमती प्रदेशमा पनि हर्कलाई चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ कि, किनकि यहाँको जनताले भोट दिनुपर्छ जस्तो लाग्छ।
साथ दिनुपर्छ।
किन भन्दाखेरि यो चाहिँ एक खालको राष्ट्रभक्त होइन, देशप्रेमी, माटोप्रेमी। यदि हर्कले तपाईँले जित्यो भने पनि अहिलेको विरोधीको सन्तानले पनि होइन यही देशमा चाहिँ खुसी आफ्नो रमाउनु पायो नि त होइन।
अब यी
सबै नेपालीले रमाउनु पायो, सबै नेपाली खुसी हुन पायो, सबै नेपाली रोजगार हुन पायो, आफ्नो देश भने स्वाभिमानसँग बाँच्न पायो। हर्क साम्पाङले यदि जित्यो भने त देश रह्यो, देश बाँच्यो कि।
हर्कले
मैले यसो हेर्छु कि तपाईँको मान्छेले चाहिँ राजा आऊ देश बस भन्छ, फेरि राजा त्यो इन्डियाको तपाईँको इन्डियाको जोगीहरूको खुट्टा ढोगेर देखिरहेको छ होइन। त्योभन्दा त तपाईँको राजाभन्दा पनि देशप्रेमी चाहिँ हर्क साम्पाङ देखेँ कि मैले धेरै अनुभव हेर्छु क्या। त्यो एक खालको जनताको दुःखमा, त्यो सुकुम्बासीको दुःख होस् कि त्यो होइन ठेलामा व्यापार गर्नेको दुःखमा हेर्नु होइन, मकै पोल्नेसँग पनि त्यहीँ मिलेको हुन्छ हेर्नु। त्यो जनताको दुःख सुखमा चाहिँ साथी जस्तै बनेर हिँडिरहेको छ कि यो मान्छे चाहिँ।
मैले अघि भने नि त्यो के भन्छ अब्राहम लिङ्कनको उदाहरण दिएँ नि, हर्कलाई अहिले कतिले सहयोग नगर्ला, कतिले बुझ पेल्ला, तर अर्को 84को चुनावमा निश्चय पनि यो देशमा सम्पूर्ण 77 जिल्लाबाट मलाई हर्कै आउँछ जस्तो लाग्छ। जस्तै एक दिन त्यही
यो चुनावमा केही सिट देला नदेला, तर भविष्यमा कालान्तरमा जस्तै यो जेनजी पश्चाताप भयो नि, जेनजीले सुरुमा तपाईँको प्रधानमन्त्री राखेको भए अहिले जेनजीहरू अब केही समय यो चुनावपछि ल पुरानो आयो भने त जेनजीको त झन् डेन्जर छ।
पश्चाताप
हर्क साम्पाङलाई त्यति बेला बनाएको भए तपाईँको जेनजीले कति न्याय पाउँथ्यो।
यतिखेर के के गरिसक्दै गरिसक्दैन के अरे जेनजीलाई न्याय
ए सिंहदरबार यो जलाएको सिंहदरबार बनाउँथ्यो, तपाईँको जति संरचना भत्केको थियो नि सबै उसले पुनर्निर्माण गरिसक्थ्यो कि। अनि तपाईँको त्यो घाइतेहरूलाई तपाईँको उचित न्याय दिन्थ्यो, क्षतिपूर्ति दिन्थ्यो, त्यहाँ धेरै कुरा सम्पन्न गरिसक्थ्यो। र अहिले पछुताउँछन्। हिजो तपाईँको उसलाई हर्क साम्पाङलाई यो एउटा के भन्छ राईको छोरा भने हे दृष्टिले हेऱ्यो होइन, त्यो बेला चाहिँ त बन्न दिएन। उनीहरू के हुँदो रहेछ त्यो खाने बेलामा क्या जात हेर्छ क्या यिनीहरूले, अरू बेलामा चाहिँ ल मिलौँ यो गरौँ यो देशभक्ति भन्ने जति गरे पनि लास्टमा त्यो भन्छ नि बाँड्ने बेलामा चाहिँ यिनीहरू त्यो जात हेर्ने, नाक हेर्ने।
भन्छ। तर हर्कले चाहिँ केही पनि त्यो हेर्नु त्यो समानुपातिक राख्दा पनि के विषय के विष्ट भन्थे, जीवन विष्ट है नम्बर 1 राखेको छ।
नेपालीहरू बाहुन।
हरेक सिरियलमा त्यो सबै जाति सबै त्यसको मुस्लिमदेखि लिएर महिलादेखि लिएर
त्यहाँ मैले यसो हेर्छु कि त्यो समानुपातिमा अर्को ल यता खसारेमा जीवन विष्ट राखेको छ।
एकदम मिलाएर सिरियल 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 हो।
अनि फेरि के भन्छ त्यो आदिवासी जनजातिमा क्या तपाईँ महिलामा हेऱ्यो भने राईकोपट्टि त राई राख्नु पर्थ्यो नि त, ऊ त इन्दिरा मोक्तान राखेको छैन त, उसले त तामाङलाई राखिदियो अगाडि।
तामाङलाई राखे अगाडि त्यो पो छ क्यारे।
तपाईँको बाहुनलाई तपाईँको तामाङ अगाडि छ इन्दिरा मोक्तान, हो त त्यसो तामाङलाई अगाडिमा राख्यो एक नम्बरमा समानुपातिकमा, जीवन विष्टलाई तपाईँको एक नम्बरमा राखिदियो होइन।
हो
तपाईँ खसारेमा दलितमा पनि अरू छ, राई र राई छैन क्या त्यहाँनिर, त्यसो अगाडि अगाडि कुनै राखेको छैन।
अनि त्यो पनि हो कि, तर अनि राई बहुसङ्ख्यामा हुनसक्छ, किनभने उसलाई साथ दिएको छ त्यहाँ, उसको राई लिम्बू नै अघि बढेको छ सुरुमा। अब लु अहिले जहाँ पनि त्यो श्रमदानमा हेर्नु त, अब मङ्गोलियनमा पनि राई लिम्बू बढी छ, अब खसारेमा न्यून नै छ, तापनि उसले गर्ने व्यवहार र कर्तव्य चाहिँ पुरा गरेको छ त्यो हर्काले।
सात तामाङ तर पछि त सबैले साथ दिन्छ कि नेपालीहरूले, अहिले त बाहुन छेत्रीले नै साथ दिइरहेछ नि उहाँलाई।
अब साथ दिन्छ, दिएको छ नि, अहिले कतिले दिएको छ। अनि बुझ्ने बुझ्नेलाई त सबै अहिले हर्काकै सिद्धान्त ठिक छ भन्छ।
अहिले त बाहुन छेत्रीले नै साथ दिइरहेछ, दलितहरूले साथ दिएको छ।
अब कति नबुझ्नेले चाहिँ हर्कवाद के के, हर्कवाद किन हुँदैन? अगस्त कम्तले पनि एउटा समाजको एउटा के अरे विश्लेषण गरेर समाजप्रति सबै उ गरेर उसले हेरेर विश्लेषण गरेर समाजको अध्ययन गरेर अनुसन्धान गरेर उसले अगस्त कम्तले एउटा के अरे समाजशास्त्र प्रतिपादन गरे।
मार्क्सले पनि त्यही
मार्क्सको पनि त्यही मार्क्सवाद ल्याउनु पनि मिल्ने, यहाँ माओवाद मार्क्सको माओवाद माओवाद हो।
आकाशबाट झरेर त
अनि जस्तै अनि त्यसपछि लेनिनवाद, मार्क्सवाद, विभिन्न वाद चाहिँ यहाँ विदेशी वाद चाहिँ ल्याउनु मिल्ने। हर्कले भोलि यो उसको सिद्धान्त पुरा गर्यो भने के उसको पनि हर्कवाद राख्न त एउटा राम्रो स्वाभाविक कुरा हो नि, हुनुपर्छ नि।
सुन्नु न, यस्तो जस्तो कार्ल मार्क्स पनि तपाईँ विश्व के अरे आकाशबाट सट्टै तपाईँको त्यो आएर बनाएको त होइन, ऊ पनि त्यसरी त बिस्तारै बिस्तारै लेखेको हुन्।
उसले पनि त प्रतिपादन गर्न सकिहाल्यो नि। होइन होइन, यिनीहरू के भन्छ भने विदेशी चाहिँ विरोध गर्नुपर्छ अरे, अनि त्यो बात चाहिँ विदेशको चाहिँ किन यहाँ नेपालमा नेपाली बात खै कुन चाहिँ छ त? छैन नि हर्कको भन्दा अरू कुनै बात छ?
स्वदेशीवाद यो हर्क श्रमवाद, यो स्वदेशीवाद हो नि त, यो त यो राष्ट्रवादीवाद हो क्या, यो चाहिँ हर्कवाद भने
श्रमवाद यो ठिक ठिक लेख्यो, ठिक हो। त्यसैले अहिले चाहिँ हामीले चाहिँ सबैले बुझ्नुपर्ने चाहिँ हर्क अर्थात् कुलमान मामा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ बिगार्नु भयो उसले घन्टेले।
यस्तो हो क्या यो।
ए घन्टे भन्दो रहेछ सबैलाई, सरी। अब आफ्नो मान्छेहरू पनि धेरै छ त्यहाँ, साथीभाइहरू पनि छ। अब सबैले घन्टे भन्दा मेरो मुख खुस्क्यो, माफ गरिदिनु होला। अब हुनु त घन्टी चिन्ह छ, घन्टे भन्दा कुनै अन्यथा त हुँदैन, किनभने उसले लगेन त विभिन्न बिचरा त्यो के अरे ऊ मरेको थियो नि, राजनीतिक हिसाबमा रवि मरिसकेको थियो नि, ऊ त च्यानमा पुरेको जतिकै थियो, ऊ त जेल परेको थियो, ऊ ऋणमा डुबेको थियो, विभिन्न मुद्दा कतिवटा 8-9 वटा मुद्दामा ऊ एकदम तहस नहस उठ्ने अवस्थामा थिएन।
अहिले सबैले घन्टे नै भन्छ।
त्यो बिउजाएको एक नम्बरमा यो उसले हो, के भन्छ प्रचण्डले हो, त्यो दोस्रोमा कुलमानले हो।
कुलमानले प्रचण्ड
म ख्याल गरिरहेको छु, मरिसकेको मान्छेलाई लु ज्यू ज्यू तपाईँ आउनुपर्छ भनेर यसो दुःख देखाएर अनि चित्त के अरे उसलाई चाहिँ सान्त्वना दिएर, सान्त्वना दिनु त ठिकै थियो, अनि उसलाई राजनीतिक रूपमै बिउजाइदियो कि बिउजायो। उनीहरूकै मान्छेहरू त्यो पार्टी छोड्ने थियो, जस्तै उ त्यो के भन्छ नि दुईजना, एकजना युवा के मलाई भन्न आएन त्यसको नाम, दलितबाट रासपाबाट त्यो एकजना, अनि एउटा पहिलाको शिक्षा मन्त्री सुमना श्रेष्ठ, अनि अर्को के भन्छ त्यो दुईजनाले छोडिसकेको थियो।
रासपाको सुमन श्रेष्ठ अनि अर्को
कति त्यो भित्र मान्छेहरू तितर भित्र अवस्थामा थियो, के गर्ने कसो गर्ने, यो छोड्ने कि अब बस्ने कि, त्यस्तो अवस्थामा थियो। अब त्यहाँ चाहिँ नि प्रचण्ड र हाम्रो कुलमान मामा चाहिँ धाई धाई उसलाई जीवित बनायो के, जीवित बनायो।
कुलमानले अहिले पनि भन्दैछ हामीलाई, मलाई जालजेल गर्यो फसायो भन्छ है।
जालझेल गर्छ नि त, जीवित मान्छे मृतक मान्छेलाई जीवित बनाएपछि उसलाई त पावर सबै शक्ति आयो, ऊ म बिना त नचल्ने रहेछ, मलाई त मान्दै रहेछ भन्ने भयो। अनि जब उसको सपोर्टरहरूलाई पनि यस्तो यस्तो मान्छेहरू गएर उसलाई दर्शन गर्दैछ त किन चाहिँ उसलाई हामी सपोर्ट नगर्ने भन्नेतिर लागेर त्यसपछि ऊ पुरै रूपमा जिउँदो र शक्तिशाली बनिदियो। त्यसपछि कुलमान मामाले नि अब लौ त भने त्यो बालेन पनि त्यहाँ जान आवश्यकै थिएन, बालेन पनि जानुभयो, एउटा पार्टी नै दर्ता गरेको भए नि हुन्थ्यो, मिलेर लु पहिल्यै हर्कसँग मिलेको भनी हुन्थ्यो।
होइन, कुलमान चाहिँ हर्कसँग मिल्नु पर्थ्यो क्या, हर्कसँग मिलेर यो यता न।
अनि हामी त्यो दुईजना त मिलोस् भनेर त जनता पनि यत्तिकै थियो। म त कति कमेन्टमा लेखेँ दुईजना मिल्नु उचित भनेर, तर त्यो मामाले उल्टो जानुभयो, उल्टो दिशातिर ताक्नुभयो, पछि धोका खानुभयो।
तर यस्तो भयो क्या, हाम्रो कुलमान सर चाहिँ राजनीति कुटनीतिको हुन्छ नि रणनीतिहरू अलि नबुझेको रहेछ कि। तपाईँको अहिले रविले पनि जालजेल गर्यो भन्यो, पछुतायो, अनि भोलि अर्को यही के उपाध्यायले पनि पछि मलाई यस्तो गर्यो भन्ला कुनै दिन होइन।
गर्न सक्छ,
त्यो अहिले होइन, अब चुनाव हारेपछि अथवा कुनै जितेपछि भविष्यमा मलाई यो यहाँ पनि फसायो भन्न सक्ला नि त।
गर्न सक्छ।
अहिले त अनुप उपाध्याय त अहिले चाहिँ यस्तो गर्यो मलाई यस्तो गर्यो भन्ने पनि दिन आउला।
तर पनि तपाईँको यो कस्तो भयो भन्दाखेरि उहाँले त्यो
तर अध्यक्ष अहिले हुनुहुन्छ, उहाँ पनि उहाँ नै हुनुहुन्छ अहिले पनि, ए संरक्षक।
संरक्षक भएर कुलमानलाई अध्यक्ष चाहिँ दिनुभयो। तर पनि त्यो तपाईँको यस्तो भयो क्या, भोलि जित्दै जितेन, समानुपातिक त तपाईँको रासपाले खोजिदिइहाल्यो आफ्नो, अब त्यो समानुपातिक हाल्न पाएन, उका कुन चाहिँ अर्को पार्टीको समानुपातिकलाई पो मिलेर यसो गर्दैछन्
अन्त नि मामालाई साह्रै धोका दियो। अब उहाँले चाहिँ काम चाहिँ आँटेको र सबै गरेको छ, ऊ असफल त होइन,
होइन। यस्तो भयो, उहाँको वरिपरि जति हिँड्ने मान्छेहरूले त्यो बौद्धिक त्यो एउटा सही ट्र्याकमा उहाँलाई चाहिँ डोर्याएन कि।
डोर्याएन नि त। उसको समाजभित्र अलिकति अब त्यो भन्नु चाहिँ नमिल्ने, अब त्यो के भन्नु र त्यो समाजभित्र अलिकति उहाँको चाहिँ त्यो ग्रुपभित्र चाहिँ अलिक गलत पनि कोही केही व्यक्ति प्रवेश रहेछ मैले बुझेअनुसार चाहिँ। अब यही त्यही त भन्ने कुरो आइन। अनि त्यस्तो उहाँलाई बिगार्छ भन्ने मैले त भनिसकेको थिएँ, तर नभन्दै बिगारी नै छाड्यो।
अहिले हेर्नु न, अब जित्ने भनेको ल उहाँकोमा एकजना हो, एकजना कुलमान।
तर पनि अहिले केही छैन। उहाँले मात्रै जित्नु पायो भने धन्यवाद भन्नु न बरु।
त्यो पनि तपाईँको सुन्नु, भोलि तपाईँको कुलमानकोमा त कुलमानले जित्ने ठाउँमा जुन काठमाडौँमा उहाँ उठ्नुभयो, त्यहाँ रासपाको तपाईँको त्यो राजु पाण्डे उठ्नुभएछ।
उहाँ
ल घन्टी पार्टीले तपाईँको भोट काटिदिने बित्तिकै काट्ने त कसको, कुलमानकै हो। कसको काट्छ त? काङ्ग्रेसहरूले काङ्ग्रेसमा हाल्छ, एमाले एमालेमा हाल्छ होइन, माओवादीले आफ्नो हाले पनि।
काठमाडौँमा धेरै।
तर स्वतन्त्र मान्छेको भोट त कसले काट्छ भनेको त सबै स्वतन्त्र त घन्टीले काट्छ। कुलमानको पनि यहाँ छैन, भोलि जित्ने आधार पनि देखिएन। भोलि त त्यहाँ त अहिले त सौता सौता जस्तो भयो नि त, हिजो मिलेको भए जिताउँथ्यो फेरि। अहिले तपाईँको महावीर पुनलाई तपाईँको के भन्छ उम्मेदवार रासपाले त्यहाँबाट निकाल्यो होइन, आफ्नो उम्मेदवार फिर्ता गर्यो।
अन्त के महावीर
त कुलमान घिसिङकोबाट पनि रासपाले उम्मेदवार फिर्ता लिन सक्थ्यो नि त, तर लिएन नि त।
सक्थ्यो, अब त दुश्मनी भइगयो नि, हराउने नि, हराउँछ नि।
किन? अब त हराउने डिजाइनमा गयो क्या अहिले सबै। यसो एमाले, काङ्ग्रेस, माओवादी, रासपा गरिसक्यो नि उसले।
महावीर पुनलाई चाहिँ सपोर्ट गरेछ है दुई चारजना, कुन पार्टीले, एउटा राजसभा एउटा धन्यवाद, अनि अर्को उहाँ पनि जित्नेछ, उहाँ जस्तो मान्छे नै आउनुपर्छ।
उसले उज्यालो नेपालले पनि गर्यो, उसले पनि सबैले गर्यो गर्नु चाहिँ। त्यस्तै कुलमान आउनुपर्छ, तर कुलमान घिसिङलाई भने त्यस्तै तपाईँको रासपाले सपोर्ट गऱ्यो भने जित्थ्यो नि त, सम्भावना धेरै हुन्थ्यो।
जित्थ्यो नि, थियो
तर यहाँ त हेर्नु त अब एमाले पनि भोट काट्ने, काङ्ग्रेसले पनि, माओवादीले पनि, अनि तपाईँको अर्को ताराले पनि सबैले भोट काटेपछि त अहिले त घन्टीले पनि भोट काटेपछि त कुलमानको त सबैतिरबाट भोट काट्ने भयो हेर्नु होइन।
काट्छ।
त्यसले गर्दाखेरि
तर केही सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ, केही सम्भावना छ होला।
हजुर
त्यो मामा बाँच्नुपर्छ, उहाँ एकजनाले जित्न पाए पनि पार्टी जोगाउन सकिन्छ, अर्को ताली आउन सकिन्छ।
आशा त हो, तर ठुलो मिस्टेक चाहिँ उहाँले के गर्नु भन्दा हर्क साम्पाङसँग मिलेको भए उहाँ धेरै ठुलो मिस्टेक गरेको आफ्नो अब एउटा धरातलमा होइन त्यो अलिकति उहाँले छोड्नुभयो त्यो।
धेरै राम्रो हुन्थ्यो नि। हेत्तेरिका मिस्टेक गर्यो त्यो छ। अनि फेरि एउटा कुरा, अहिले धेरै मान्छेहरू यस्तो कसैले रोड बनाइदिने भनेर रोड अब रोड बनाइदिन्छु भनेर चुनाव भोट हाल्छन्, कोही चाहिँ फेरि अब मासु भात खान पाएकै भरमा पनि हाल्छ। अब त्यस्तो कुरा गर्दा पहिला पहिला अब आफू पनि सफल नेता मात्रै नभएको हो, अब समाजसेवाको क्रममा कसले यो पार्टीमा उठ्थ्यो त्यो पार्टीमा उठ्थ्यो भन्ने क्रममा केहीपल्ट आफू पनि गएको थियो। त्यो चुरोट जसले चुरोट दिन्छ, जसले रक्सी दिन्छ म त्यसलाई भोट हाल्छु भन्ने मान्छे त यत्तिकै पायो।
कहाँ रिचार्ज कार्ड बाँडेर त भोट किन्छन्
अनि मासु खाने, मासु भात रिजर्भ कार्ड माग्ने, अनि के भन्छ मासु भात माग्ने, अनि त्यसपछि चुरोट बेडी माग्ने, त्यस्तो गर्दो रहेछ गाउँमा त।
जनता।
त्यो गाउँको चाहिँ भन्न सक्दैन है, गाउँको चाहिँ एकदमै मान्छे त कतिपय अब छोराछोरीले जवान जवानीले सम्झायो भने मात्रै हो, नत्र त्यो भोट त फेरि पुरानै पो जान बेर लाउँदैन। जसले खुवाउन सक्छ खुवाउन दिनु हुँदैन, यसलाई पुरै रूपमा निगरानी राख्नुपर्छ नयाँ पार्टीले। अनि अलिकति
तर अहिले त यस्तो के दिदी, अब पैसा पनि क्युआर सिस्टम भयो, अनलाइन सिस्टम भयो। पहिलाको जस्तो तपाईँ पैसा बाँडेको थाहा उयो हुन्थ्यो नि त पहिला त।
दिएकै थाहा पाउँदैन, अनि त्यसको खाताबाट त थाहा हुन्छ होला, नेताहरूको खाता चेक गर्नु पऱ्यो नि त
कति होइन होइन, त्यहाँ नै त्यसै धेरै टिम हुन्छ, कति बेला कुन चाहिँले हालेको हुन्छ, फोन गर्छन् ल है आयो भन्छन्, ट्याक्क हालिदिन्छन्। न अहिले त मोबाइल नम्बरबाट इसेवामा पैसा गइहाल्छ।
कस्तो छ।
अनि यो सिस्टम आइसक्यो, त्यही भएर अब चलखेल त यो चुनावमा भोट पैसा हुनेहरूले त जित्छन् होइन, तर यो फेयर चाहिँ
त्यो जित्छ, त्यस्तो पैसा चाहिँ फेरि हर्कले त गर्दैन बर
होइन। पूर्वमा फेरि त्यस्तो मान्छे छैन क्या। पूर्वमा कस्तो खालको मान्छे छ भन्दाखेरि एकदम होइन त्यस्तो खालको 5-10% होला, तर नि कस्तो खालको छ भन्दा पूर्वको मान्छेहरू त्यति बिक्ने खालको छैन क्या।
छैन
अन्त पूर्वमा तपाईँको किनकि आर्थिकमा सम्पन्न सबै लाहुरेको सन्तानहरू छन् होइन, उहिलेदेखि एउटा देश जोगाएको गोर्खालीको नाम कमाएको सन्तान हो नि त उनीहरू त होइन।
छैन। उनीहरूलाई त्यस्तो शिक्षितहरू पनि छ त्यहाँ त।
शिक्षा
होइन, एउटा राष्ट्रभक्ति छ क्या तपाईँ, किन भन्दाखेरि गोर्खाली भएर तपाईँको ब्रिटिश लौरे सिङ्गापुर संसारमा चाहिँ त एक खालको एउटा देश भूमिको लागि होइन, देशको लागि चाहिँ एक खालको देशप्रेमी रगत छ क्या पूर्वमा।
छ छ अनि
देशप्रेमी रगतहरूले त्यति तपाईँको बिक्री के कोही चाहिँ तपाईँको त्यो बिक्री हुन्छ नै होइन, 5-10% त्यो स्वाभाविकै हो, किनकि कोही त्यस्तै पनि हुन्छ, कोहीले तपाईँको त्यस्तो एउटै आमाको छोरा त कोही सबै एउटै हुन्न होइन।
हुन्छ।
त्यो केही
केही त छ नि ऊ अर्कालाई त्यही एकजना के भन्छ गुइठे भन्नेले त्यसको हाँस उठेर आउँछ।
त्यो त अहिले
त्यसको फेरि मान्छे कति नै छ र, अनि गुइठेले उहाँ के भन्छ टक्कर लिइरहेछ त्यो।
त्यो त त्यो होइन, त्यो चाहिँ सायद यस्तो होला, प्रचण्डले हर्कलाई नै जिताउनलाई नै के पठाएको क्या, किनकि अलिक ठुलो मान्छे पठाउनु भएन नि त, सामान्य मान्छे पठाएपछि जितोस् भनेर नै होला क्या, जितोस् भनेर क्या।
त्यो सामान्य हो, त्यो पनि हो, त्यो पनि हो। होइन, प्रचण्ड पहिला एकदम राम्रो इतिहास लेख्ने राम्रो मान्छे हो, राम्रो सिद्धान्त ल्याएको थियो, तर त्यो सिद्धान्तलाई कार्यान्वयन गर्न सकेन अनि उसले कभर गर्न सकेन आफ्नो नेताहरू आफ्ना खुसी एकदमै। अब के भन्ने, अब त्यो जस्तै मान्छेहरू जस्तोको सङ्गत गर्यो त्यस्तै हुन्छ नि। अनि सबै आफ्नो नेताहरू पनि भ्रष्ट हुन पुग्यो, अनि उसको सिद्धान्त अहिले फेल भयो के, फेल भयो। अनि अझै पनि म मौका पाए केही गर्छु भन्ने सोच त छ, तर अब मौका पाउनुहुन्न उहाँले।
होइन, प्रचण्डको पनि अब अलि उयो चाहिँ सम्भावना चाहिँ अरूको भन्दा चाहिँ छ, तर अरूको भन्दा छ, तर नि अलिकति प्रचण्डले आफ्नोलाई सम्हाल्नु भएन कि, किनकि आफ्नो ठुलो ठुलो नेताहरू आफ्नो पार्टीकोहरू जनार्दन शर्मा, तपाईँको के भन्छ सुदन किराँतीहरू, बाबुराम भट्टराईहरू, अनि वैद्यहरू, विप्लवहरू होइन, आफ्नोलाई त सम्हाल्नु पर्थ्यो नि त।
उहाँले अब मौका के अरूभन्दा अरू नेताभन्दा छ छ अलिक
आफ्नो अब आफ्नोलाई त सम्हाल्नु भएन भने अहिले हेर्नु न, अहिले तपाईँ सबै तपाईँको पूर्व एमालेहरू त होइन माधव कुमार नेपाल भनेको त भोलि संसद त सब कसको धेरै आउँछ जित्छ, जित्ने सम्भावना छ भन्दाखेरि त सबै माधव कुमारको टिमहरूले संसद होइन होइन, त्यो टिमको जस माधव कुमार प्यानलको त तपाईँको धेरै जित्छ भोलि होइन, किनकि उनीहरूसँग राजनीति सबै कुरा भएको, अलिक डह्रो डह्रो नेता त सबै तपाईँ माधव कुमार, भीम रावल, तपाईँको झलनाथ खनालहरू त्यहाँनिर छ नि त।
सम्हाल्नु पर्थ्यो। अहिले माधव कुमारको नाम निकाल्यो होइन, त्यो लड्न नपाउने भइरहेछ।
भोलि त माधव कुमारको प्यानलले चाहिँ धेरै सिट ल्यायो, अब माओवादीको चाहिँ जित्ने भने त एकजना प्रचण्ड त्यो भित्र पनि त नि, प्रचण्ड एकजना चाहिँ जित्ने सम्भावना छ,
प्रचण्ड चाहिँ जित्छ जस्तो छ, प्रचण्ड उहाँ जित्छ। अनि उहाँको छोरी यहाँ रेणु दाहाल जित्न सक्छ, जित्न सक्छ।
रेणुले पनि जित्न सक्छ, त्यो दुईजना मात्रै त छ। सुन्नु त, ल 4-5 जना 5-10 जना जित्ला बचाउँछ, तर यतापट्टि हेऱ्यो भने त सबै माधव कुमारहरूको टिमले जित्न सक्ने सम्भावना छ नि त त्यहाँ पनि।
अस्तित्व चाहिँ बचाउँछ, पार्टीको अस्तित्व।
त्यसले गर्दाखेरि तपाईँको प्रचण्डको नि आफ्नो तपाईँले आफ्नैलाई आफ्नो गोजीको पोख्यो क्या उहाँको।
त्यो हो कि जित्ने भनेको के आदर्श हो? म त यो पुरानो नेताहरूको त सबै मलाई त लाग्छ। अब नयाँ, अब जेनजी आन्दोलनपछि चाहिँ मलाई चाहिँ नयाँ आउनुपर्ने हो र मलाई चाहिँ पुरानो चाहिँ जित्दैन होला भन्ने लाग्छ। तर मान्छेहरू के सोच लिन्छ कोनि, फेरि पनि त्यही पुरानै पार्टी, हाम्रो फलाना पार्टी, हामी ढिस्का पार्टीका हौँ, फलाना ठाउँमा यही जित्छ, ढिस्का ठाउँमा यही जित्छ भनेर पो भन्दो रहेछ फेरि। अनि जस्तै अरूको त कुरा नगरौँ, दोलखामा लो लो एमाले जित्ने भन्ने छ। अब एमाले अब पहिलादेखि अब हुन त त्यहाँ कुनै पार्टी गयो भने छैन चान्स चाहिँ, जस त्यहाँ त बुथ कब्जै हुन्छ भोलि गएर।
त्यहाँ त बुथ कब्जा जसले गर्छ त्यसले जित्ने हो। त्यहाँ त त्यो त्यहाँ तपाईँको त्यो चुनाव अहिलेसम्म त्यस्तो उहिलेदेखि अहिलेसम्म त्यस्तो फेयर चुनाव भएको छैन त्यहाँ त्यो जिल्लामा।
छैन छैन,
जसले अब लगानी गर्न सक्यो, जसले चाहिँ त्यहाँ व्यवस्थापन मिलाउन सक्यो उसले जित्ने हो त्यहाँ चाहिँ।
त्यो बुथ कब्जा गर्ने पनि आइडिया चाहिन्छ, पुरानो पार्टीहरूलाई त्यो आइडिया छ नि फेरि।
अब त्यहाँ सबै उनीहरूसँग मात्र आइडिया छ, यो अरूसँग यो अहिलेको जेनजीसँग त के पनि त, जेनजीसँग तपाईँको यो अहिलेको यो रासपासँग नि त्यो त्यस्तो खालको त्यो केही आइडिया छैन।
छैन नि फेरि,
मेन आइडिया भनेको त
छैन होइन। यसले त कोनी गर्यो, अब त पाराले जस्तो लाग्छ मलाई। तर त्यस्तो गर्नु चाहिँ मिल्दै मिल्दैन। कति उनीहरूको चाहिँ धेरै कुराहरू चाहिँ बाहिर निस्किसकेको छ, बाहिरिसकेको छ, जनताले बुझ्नु पनि पर्ने हुन्छ। त्यो उनीहरूको चाहिँ खासै त्यो राजसभाको चाहिँ मलाई धेरै कुरा चित्त बुझेन धेरै।
रासपा पनि त्यस्तो नयाँ चाहिँ होइन कि, नयाँ मैले यसो हेर्छु कि नयाँ उहाँहरू त पुरानो भइसक्यो नि त।
पुरानै हो नि क्या, नयाँ भन्नु मिल्छ, नयाँसँग त मिल्दै मिल्दैन।
नयाँ भनेको त भर्खर दर्ता भएकोहरू हो नि त। जस्तै नयाँ कसलाई भन्न मिल्यो भन्दाखेरि हर्क साम्पाङको पार्टीलाई, संसद उज्यालो नेपाललाई, अनि अहिलेको जेनजीहरूको पार्टीहरू कति दुई चारवटा होला, यो यिनीहरूलाई चाहिँ नयाँ अहिले
उज्यालो नेपाललाई होइन, जेनजीको व्यक्तिगत पार्टी छ र
छ दुई चारवटा तिनीहरूले बनाएर त्यो पनि गुमनाममा छ।
खै कहिले कोही रविका पुग्छ, कोही कता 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 खै तिनीहरूको सपोर्ट कता हो थाहा भएन मलाई त।
कहिले कहिले
अनि फेरि जान्छ किन त्यहाँ, सबैजना त्यहाँ जान्छ कि सेलिब्रिटी नै चाहिएको त मान्छेहरूलाई?
जेनजी पनि त्यस्तो खालको
अरू कुरो त्यो के तामाङ रे त्यो समाजसेवी आशिका तामाङ हर्कले कति बोलाएको।